राम, हे नाथ, हीन कुलकी स्त्री जाति म गरिब, जान्दिन तिम्रो स्थिति, आधार मात्र फगत छ यही चरणमा, यस्तो छ मेरो गति। हे राम, के कारणले हजुर प्रसन्न हुनुभयो? म त तल्लो जातिकी हुँ, त्यही माथि पनि स्त्री नारी, कमसेकम पुरुष जातिले गरेको भए त हजुर खुसी हुनुपर्ने, तर मसँग किन खुसी हुनुभयो? हेर्नुहोस् त, सबरीले प्रश्न गर्दैछन्, क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या, मैले के त्यस्तो सत्कर्म गरेँ र आज हजुर मसँग प्रसन्न हुनुभएको छ? यस्तो बिन्ती सुनि दया बहुत भौ, हेतु प्रभुले कह्या, उच नीच स्त्री पुरुष विचार्दिन म त, खुस हुन्छु भक्ति भया। भगवान श्री रामचन्द्रको। हेर्नुहोस्, भगवानले के भन्नुभयो? उच्च नीच, म उच्च जाति, त्यो ब्राह्मण, अहिलेका बाहुन त राक्षस छन्, राक्षस डाउन छन्, डाउन। तप योनिस छ, हेर्नु, तपस्या पनि गर्नुपर्छ। बाहुन ब्राह्मण हुने हो भने के के गर्नुपर्छ? शास्त्रको ज्ञान गर्नुपर्छ, वेद पढ्नुपर्छ। ब्राह्मण त्यसै भनेर नाक ठुलो पार्न पाइँदैन। तप योनिष्ठ र शास्त्रीय ज्ञान, जन्म र तपस्या, यी तिनवटा कुरा भएनन् भने कलौ ब्राह्मण राक्षसा। हेर्नुहोस्, ब्राह्मणमा त्यो शूद्र हो। कुकर्म गर्ने बाहुनको त छोको खानु हुँदैन है, खानु हुँदैन। जसले धर्म मान्दैन, जसले राष्ट्र मान्दैन, त्यो बाहुन होइन। हेर्नुहोस्, धर्मलाई नाश गर्ने, त्यो पिउने, लड्ने, शास्त्र नपढ्ने, ती बाहुन ती ब्राह्मण होइन। उच नीच स्त्री पुरुष विचार्दिन म त, खुस हुन्छु भक्ति भया। हेर सबरी, म तिम्रो कुन जात, कुन चाहिँ उच्च जात म हेर्दिनँ, म यो स्त्री यो पुरुष पनि म भन्दिनँ। हेर्नुहोस्, खुस हुन्छु भक्ति भया। तिम्रो भक्तिमा निश्चल प्रेम छ, कपट्याइ छैन, स्वार्थ छैन। भक्ति पनि सात्विक, राजसी, तामसी हुन्छ। सात्विक भाव, हाम्रो कोटी होम भएको छ, पशुपति कोटी होम राष्ट्रको कल्याणको लागि होइन त? त्यसैले यो सात्विक। उच नीच स्त्री पुरुष विचार्दिन म त, भक्ति चाहिन्छ, वस्तु चाहिँदैन। वस्तुमा भगवान प्रसन्न हुनुहुन्न। हेर्नुहोस्, जब भगवान श्रीराम, हेर्नुहोस् यहाँ धेरै लामो कथा छ। हेर्नुहोस्, प्राणीहरू, हामी मानव मात्रको कल्याण होइन, सर्वे भवन्तु सुखी, सबैको कल्याण होस्। रामे राजनी धर्मज्ञ, जरा धर्म मर्यादा धर्मको पालनकर्ता राम राजा हुनुभयो, सम्पूर्ण प्राणीहरू आनन्दित बने।